गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन हराइगयो पागडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा खुली गया गेट, लवास रहडी बाजौ गरौँ गौण्या भेट, लवास रहडी बाजौ गरौँ गौण्या भेट।
गौण्या भेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुई तमलगै कार्यक्रम गौण्या भेटमाई दिनभरिकी थकाइ पटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी कार्यक्रम गौण्या भेट।
कार्यक्रम गौण्या भेट। हजुर हजुर नमस्कार नमस्कार रे भौती भौती स्वागत छ कार्यक्रममा गौण्या भेटका पर्खामी बसेका तम सबै सबै श्रोता संगी मौलाई। आज लगै कार्यक्रममा गौण्या भेट लेबर तमरा माझमा उपस्थित भइग्या पल्ला खण्ड छन नरेश नायकजी भण्या मै हो कार्यक्रम चलाउने दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबटै हमलाई तम सुदूरपश्चिम प्रदेश तस्याइ कर्णाली प्रदेशका भौतिक गाउँठाउँमा प्रत्यक्ष रेडियोका बैंड मार्फत सुन्ना छौ भण्या तस्याइ तम हमलाई अनलाइन बठे सुन्ना छौ। हाम्रो पात्रो फेसबुक लाइभ, युट्युब बठे, टिकटक बठे, बहुत माध्यमबठे कार्यक्रममा गौण्या भेटलाई सुन्ना छौ, हेर्दा छौ भन्ने हामीले आशा विश्वास गरिरहेछ। तस्याइ कार्यक्रमलाई प्रायोजन गरिरहेछ मेलौली सुनचाँदी गहना पसल। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। एको शाखा शिवनाथका सुल्लेखानमाइले छ। एक बार सेवा गर्ने मौका सबै सबैलाई दिया भन्नु धेक्या म कार्यक्रममा गौण्या भेटका माध्यमबाटै। पक्काले सँगै हमरी सुदूरपश्चिमकी भाषा संस्कृतिको संरक्षण गर्दो पडन्छ, सम्वर्धन गर्दो पडन्छ भन्ने उद्देश्यका साथ कार्यक्रममा गौण्या भेट तमरा माझमा लिएर आउँदै हम। यही कार्यक्रममा हम सातै दिन सातै बार बसा 8 बजेला हेरे 8:40 42 सम्म तमरा माझमा रहने गद्दाउँ सँग्यौँ। तसै हम छन्जरबारका दिन एकजना अतिथिलाई कार्यक्रममा बोलाइबर कुरडीकानी जोड्ने गद्दाउँ धेक्या सबै सबैलाई थाहा छ। अब आज लगै छन्जरबार भयो, आजका अतिथि को हुनाहन् को हुनाहन् भन्ने धेक्या तमरा मनमा एक प्रकारको उत्सुकता जाग्यो हुन सँग्यौँ। हुनाइ त अब जो सामाजिक सञ्जालसित आबद्ध छ उनले त थाहा पाया हुना धेक्या आजका अतिथि को छन् भन्ने। अब यो सामाजिक सञ्जालका पहुँच बाहिर भया मान्छेलाई धेक्या थोकै अप्ठ्यारो होइरह्यो हुन आजका अतिथि आजका पौना को छन् को छन् गौण्या भेटका भन्ने। पक्कैलेको सँगै आजका पौना छन् धेक्या हमारा सुदूरपश्चिमकी चेली, सुदूरपश्चिमकी धेक्या देउडा गायिका आज हमारा अतिथि रहिरहन्, उनसित कि कुरडीकानी जोड्यौँ। विशेष गरिबर उनीहरू साङ्गीतिक यात्रा कसिया रह्यो, सँगसँगै उनले धेक्या एक समाजमा यो महिनावारी सम्बन्धी जनचेतना जोगुने धेक्या एक उनीहरू अभियान लगै छ, उइमाले आबद्ध छन्। तसै बहुतै बहुत देउडा गीत उनले गाइरहेछ। अब नाम त कस्या भनौँ, सुरुवातमा उनले धेक्या सुरुवातमा गाएको उनीहरू आवाजमा रहिएको उनीहरू यो गीत सङ्गीतको धेक्या सुरुको गीत तमरा माझमा रखाउँ रे यही गीत सुन्नाएर सँगै थोडा पैतर हम उनसित कि कुरडीकानी जोड्डाकी लेखा आउने हौँ। रेडियो छाडबर काहीँ जन गया।
ए तुइ हैरै पिपलु छाया भुटुक बाडुली लाए मै होइ आउलो बर प्यारी रात भुटुक्क बाडुली लाया, सँगसँगै रहन हौ प्यारा, रातिमा सपनी आया।
मुना र मदनका जसो भुटुक्क बाडुली लाया, बिछोडा जन हौ प्यारा, रातिमा सपनी आया।
मुना र मदनका जसो भुटुक्क बाडुली लाया, बिछोड जन हौ प्यारा, रातिमा सपनी आया।
मुना र मदनका जसो भुटुक्क बाडुली लाया, बिछोडा जन हौ प्यारा, रातिमा सपनी आया।
हजुर हजुर, यो भौतै निका गीत पछा आजि लगै स्वागत छ सब्बै सब्बैलाई। हम छौँ गौण्या भेटमा। यही बेला पल्ला खण्ड नरेशजीको साथ सहयोग छ, मै छौँ दिपक राज दिर्घायु तमरा माझमा। आज छन्जरबारको दिन भयो, एकजना अतिथिलाई हमरे कार्यक्रममा धेक्या निम्तो गरिरहेछ। उनसितकी कुरडीकानी जोड्यौँ। सुरुवातमा उनले गायाको देउडा गीत तमरा माझमा राख्यो धेक्या तम सब्बै सब्बैलाई थाहा भइगयो संग्यौ। तब लगै मै तमलाई जानकारी गराइहाल्लौ। आजका अतिथि छन् सुदूरपश्चिमकी चर्चित लोक तथा देउडा गायिका एवं सुदूरपश्चिम प्रदेशकी लेखा मर्यादित महिनावारी व्यवस्थापन सद्भावना राजदूत रेखा जोशी धेक्या। उनसित आज हम कुरडीकानी जोड्यौँ। विशेष गरिबर जो उनीहरू यो महिनावारी सम्बन्धीको धेक्या यो अभियान छ, यो अभियान खासमा के हो, कसो हो, यैले कतिसम्मको समाजमा सन्देश दिइरहेछ, सँगसँगै अब गीत सङ्गीतको यात्रा धेक्या कहाँबटै सुरु गर्या, अहिलेसम्म अनमिन्जा कतिसम्मको यैमा तमले सङ्घर्ष गद्दु पड्यो लगायतका कुरडीकानी जोड्ला। सँगसँगै अब उनरै आवाजबटै धेक्या हम गीत गाउन लै लगाउने हौँ। कार्यक्रमलाई छाड्डी छाड्डी बारसम्म सुणबर साथ सहयोग दिने हो भन्ने हामीले आशा विश्वास गरिरहेछ रे। अब उनलाई धेक्या ढिला नगरिबर कार्यक्रममा स्वागत गरिहाल्लौँ पुइ। रेखाजी, स्वागत छ तमलाई।
धन्यवाद।
निकै छौ धेक्या?
निकै छु।
हमले धेक्या सुरुवातमा तमरो परिचय लोक तथा देउडा गायिका भण, तस्याइ सुदूरपश्चिम प्रदेशकी लेखा मर्यादित महिनावारी व्यवस्थापन सद्भावना राजदूत भण धेक्या।
हजुर।
तम देउडा गायिका हो भन्ने त सब्बै सब्बैलाई थाहा छ रे, जो यो तमरो अभियान छ, यही अभियानका बारेमा थोक्कै जानकारी गराइदिन।
ए, यो म चाहिँ अब खास गरेर देउडा गायिका होइन। म के नेपालीमा बोलौँ कि कसरी बोलौँ?
यो हमरी भाषाको कार्यक्रम हो, हमरी भाषामा बोलिदियाल झन् निको हुने थियो धेक्या।
ए ल ल हुन्छ। अझ यो भन्दा अलिकति बिग्रिन सक्छ, हाँ? अब म बाजुराकी मान्छे, फेरि बैतडीको पनि पुरा बोल्न आउँदैन। बैतडी सुन्ने मान्छे, बैतडी बोल्ने मान्छेलाई बाजुराको भाषा अलिकति अप्ठ्यारो लागला। यो मर्यादित महिनावारी सद्भावना राजदूत जो चाहिँ RBWRMP, यसको पुरा रूप चाहिँ ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना हो। यो परियोजना नेपालमा लगभग 2006 सालदेखि नै नेपालका भन्दा पनि हाम्रो सुदूरपश्चिम र मध्यपश्चिमका 8वटा जिल्लाहरूमा, 8वटा, 2, 10वटा जिल्लाहरूमा सञ्चालित रहेछ है। म भर्खरै मात्र यो कार्यक्रममा जोडिएँ। लगभग म 1 वर्ष भन्दा पनि 6 महिनाको मेरो चाहिँ कन्ट्र्याक्ट थियो। म एउटा देउडा गायिका, त्यसै गरेर धेरै मान्छेले अब सुदूरपश्चिममा चिनेको भएर होइन, एउटा त्यो प्रोजेक्टले चाहिँ एउटा कलाकारलाई चाहिँ कसरी हामीले चाहिँ यो क्षेत्रमा मोबिलाइज गरेर उनीहरू मार्फत पनि एउटा राम्रो किसिमको सन्देश दिन सक्छौँ भन्ने उद्देश्यले लाग्छ मलाई चाहिँ यो महिनावारीको विषयमा केही कुराहरू चाहिँ बोल्नका लागि कि म मार्फत पनि सकारात्मक प्रभाव परोस्, समाजमा घटिरहेका अन्धविश्वास, रूढिवादी यी किसिमका कुराहरूलाई केही हदसम्म भए पनि कन्ट्रोल गर्न सकियोस् भनेर होला एउटा कलाकारलाई चाहिँ यो क्षेत्रमा मोबिलाइज गर्न खोजेको होइन। यसले गर्दाखेरि चाहिँ हुन त मैले देउडा गीतहरू थुप्रै गाएँ, म समाजका विभिन्न क्रियाकलापहरूमा पनि अग्रसर भएँ। अब एउटा ठ्याक्कै प्लेटफर्म पाएर काम गर्न नपाएसम्म हामीले जति बोले पनि त्यसको औचित्य हुँदैन। त्यही भएर चाहिँ यो बिचमा चाहिँ मर्यादित सद्भावना राजदूत पनि बनाइयो र त्यो कार्यक्रमलाई लिएर म पछिल्लो समयमा हाम्रो सुदूरपश्चिमका धेरै जिल्लाहरूमा घुमे पनि, धेरै जिल्लाहरूमा साङ्गीतिक कार्यक्रम मार्फत जनचेतनामूलक गीतहरू गाएर, अब छौपडी प्रथा सम्बन्धीका विभिन्न गीतहरू गुनगुनाएर भए पनि केही हदसम्म अब आफूले गर्न सक्ने, म एउटा कलाकार हुँ होइन। ठ्याक्कै मैले भनेको आज छौपडी नमान्नुहोस्, महिनावारी बार्नु राम्रो होइन भन्दाखेरि सायद उनीहरूले मान्दैनन् पनि होला।
यति छिट्टै परिवर्तन हुन पनि गाह्रो छ। तर अब नराम्रो कुराको लागि, कुरीति अन्धविश्वासका लागि हामीले आफूले सक्दो र हाम्रो तर्फबाट हुने अभियान चलाउने हो, त्यसमा चाहिँ म पूर्ण रूपमा सहभागिता जनाएँ।
पक्का लगै। तम धेक्या यै अभियानमा सुदूरपश्चिमका भौतै ठार बैतडीको इसै तल्लो सुराडमा लै तम कार्यक्रमकी लेखा पुग्या रे। खासमा हमरा सुदूरपश्चिममा जो यो अधिक मात्रामा रहेको छाउपडी प्रथा छ, यैको अवस्था कसो धेक्या तमले र कसो रहेछ खासमा?
अब हुन त म अब तराईमा जन्मेँ, म पहाडको त्यति भूभागसँग पहाडी हाम्रा महिला दिदीबहिनीहरूले पहाडमा जो बस्नुहुन्छ नि त, अब उहाँहरूले कतिको मान्नुहुन्छ भन्ने कुरा मलाई त्यति जानकारी थिएन। तर पहाडमा मात्र होइन, यो हाम्रो सुदूरपश्चिम तराईतिर आएका भनौँ कञ्चनपुर, धनगढी यताउति बस्नेहरूले पनि धेरै मान्नुहुन्छ। अझै पनि हामी एडभान्स भयौँ, यो भनेको नर्मल हो भन्ने कुरा बुझ्दा बुझ्दै पनि उनीहरूले पनि कहीँ कतै यो प्रथालाई चाहिँ फलो गरिराख्नु भएको छ के। यो भनेको हाम्रो के हो, परापूर्वकालदेखि चलिआएको विश्वास हो, होइन? हामीले यसो गर्दाखेरि, छाउपडी नमान्दाखेरि या मानौ देवी देवतालाई त्यो बेला छुँदाखेरि, कुनै थर्ड पर्सनलाई मेन्सुरेसन भएको बेला छुँदाखेरि चाहिँ देवी देवता रिसाउने या मानौ त्यो छोएको मान्छेलाई बिरामी हुने, अनि मानौ न गाई भैँसीको दुध दही खाँदा पनि ती गाई भैँसी बिग्रिने, यो किसिमको जुन हामीले पहिलेदेखि मान्दै आएका छौँ नि, यो सोचले चाहिँ एकदमै जरा गाडेको छ। हुन त मान्छेको मन मस्तिष्कमा केही हुँदैन, कतिले त एक्सपेरिमेन्ट गरेर पनि हेरिसकेका छन्, यो छोएर के हुँदो रहेछ, खै देवी देवताका थान गए के हुँदो रहेछ, मान्छेलाई छोए पनि के हुँदो रहेछ, दुध दही खाए के हुँदो रहेछ भनेर कतिपयले त्यो परीक्षण पनि गरिसकेका छन्, होइन? तर त्यो परीक्षण गरे पनि अझै हाम्रो मनमा के हुन्छ भने शङ्का हुन्छ, यसो गरे यसो हुन्छ कि। अब त्यही भएर अब तराईमा मात्रै परिवर्तन भयो भन्ने पनि छैन, पहाडमा अझै पुरै सोच पुरानै मान्छेहरू छन् भन्ने पनि छैन। मैले यसो कार्यक्रमको दौरानमा बुझ्दाखेरि मैले त अब कतिपय ठाउँमा गएँ, सबभन्दा ठुलो कुरा अहिलेको परिवर्तन के लाग्यो भन्दा, पहिला छाउपडीका कुरा गर्दा महिनावारी नमान्नुहोस् भन्ने कार्यक्रम जाँदाखेरि कुनै सङ्घ संस्था आउँदा सङ्घ संस्थाले यो सम्बन्धी काम गरिरहेको छ या मानौ छाउगोठ भत्काउने कुरा भइरहेछ, यी किसिमका क्रियाकलाप देख्दाखेरि मान्छेहरू नेगेटिभ रूपले हेर्थे, कार्यक्रममा सहभागिता नभइदिने, अनि ती छाउपडी विरुद्धका आवाज उठाउनेहरूलाई पनि उल्टै गाली गर्ने, या मानौ ती कार्यक्रम हाम्रो ठाउँमा चाहिएन, हामी त यो मान्छौँ, साँच्चीकै हामीलाई यो किसिमको नकारात्मक असर पर्छ छाउपडी नबार्दाखेरि भन्ने जुन किसिमको सोच थियो नि, त्यो सोच चाहिँ मलाई लाग्छ म त्यो कार्यक्रममा गएर बुझ्दाखेरि चाहिँ त्यतिसम्मको चाहिँ छैन। मानौ हिजो जस्तो आज छैन, आज जस्तो भोलि पनि हुँदैन। अब मान्छेलाई एकैचोटि परिवर्तन पनि गराउन सकिँदैन, यो भनेको समयको खेल हो। बिस्तारै मान्छेहरू परिवर्तन भइरहेछन्। उनीहरूको कुरा सुन्दाखेरि जसो मानौ अहिले आमा समूह भयो, अनि त्यसै गरी आमा समूह भन्दा पनि अब हाम्रो हजुरआमाहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अझै पनि अलिकति हामी मान्दैनौँ, आजभोलि त छोराछोरीले पनि लापरवाही गर्छन्, यता छुन्छन् उता छुन्छन्, टोयलेट युज गर्छन्, पानीका धारा छुन्छन् भनेर भन्नुहुन्छ, तर उहाँहरूले अलिकति मान्नुहुन्छ। अब जो यो सानो किशोरी समूह छ, जो मानौ यङ युवा पुस्ताहरू छ होइन, केटीहरूमा पनि, उनीहरूले चाहिँ यो कम्प्लिटली राम्रो होइन, हामी मान्न खोज्दैनौँ, आमा बुवाले चाहिँ हामीलाई बार्न लगाउनुहुन्छ, तर हामीलाई लाग्छ यो भनेको धेरै ठुलो गल्ती पनि होइन, महिनावारी हुने प्रोसेस हो, यो चाहिँ हुन्छ। यस्तो बेला चाहिँ सरसफाइ गर्नुपर्छ, यस्तो बेला चाहिँ विशेष खानेकुरामा ध्यान दिनुपर्छ, आराम गर्नुपर्छ भन्ने लगायतका कुराहरू, हामीले युज गर्ने प्याडहरूका कुराहरूदेखि लिएर सबै कुरामा उनीहरू चाहिँ जानकार छन्। जे होस् शिक्षाको पहुँच पुगेको छ। मलाई लाग्छ अहिले जे होस् पहिला जस्तो छैन, नर्मल भइरहेछ।
पक्का लगै। अब हम धेक्या यो गीत सङ्गीतकै बारेमा कुरडीकानी जोड्डाउँ पै, पछिल्लो समयमा तम क्यामा व्यस्त छ पै?
म पछिल्लो समय म पहिलादेखि नै गीत सङ्गीतमै व्यस्त छु। अहिले पनि अब त्यही छ, एकातिर पढाइ पनि अहिले कम्प्लिट भएको छैन, पढाइ पनि भइरहेछ, अर्कोतिर गीत सङ्गीत पनि चलिरहेछ।
पक्का लगै। रेखा जोशी भणिसक्या पैतर सुदूरपश्चिममा नचिन्ने मान्स कम कमै हुन्ना, तैमध्ये अधिकांशलाई यिनरो घर काँ हो, जन्म घर काँ हो भन्ने थाहा नभया होइसकन्छ। अब कुरडीकानी तत्तै सुरु गद्दाउँ कि तमरो जन्म घर काँ हो, अच्याल बसाइ काँ छ, घर परिवार काँ बस्सान?
मेरो पुर्ख्यौली घर बाजुरा थुमा हो, बुढीगंगा नगरपालिका अहिले। तर हाम्रो बुवाले चाहिँ बसाइसराई गरेर 2040 सालतिर महेन्द्रनगर कञ्चनपुरमा बसाइ सर्नु भएको थियो, हल्दुखालमा। मेरो जन्म पनि महेन्द्रनगर हल्दुखालमै भयो।
बाँकी पढाइको कुरा अनि त्यसै गरी सबै साङ्गीतिक कुराहरू मेरो त्यहीँबाट सुरु भयो।
पक्का लगै। यो गीत संगीत धेक्या तमले सुरुवात गरिसक्या पै, तर संघर्षका दिन सम्झिदिमिन्जा कसोसम्मको संघर्ष गद्दु पर्थ्यो तमले?
म 2071 साल वैशाख 13 गतेबाट निरन्तर संगीत क्षेत्रमा छु। संगीत सुरु गरेदेखि म हराएको पनि छैन। मैले गीत संगीतमा कतै कमी या बिचमा हरायो फेरि आयो त्यस्तो पनि छैन। म मेरो पहिलो देउडा गीत घुटुक्क बाडुली लाया, हाम्रो गोपाल दयाल दाईको लय शब्द, अनि त्यसै गरी बैतडीकै हुन् उहाँ दुवैजना। आज म बैतडीकै एफएममा बोलिरहेको छु। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मेरो संगीतको यात्रा सुरु उहाँहरूको कारणले भएको हो। मलाई त्यति अब भविष्यमा गएर गायिका बन्नुला, पेसागत रूपले अहिले जसरी मैले यति धेरै देउडा गीतहरू गाउने अवसर पाएँ, ती गीतहरू गाउँला या मानौँ यहाँसम्म मान्छेहरूले रेखा जोशी भन्ने एउटा देउडा गायिका हो भनेर चिन्लान् भन्ने मलाई त्यति बेला केही थाहा पनि थिएन। तर कहिलेकाहीँ स्कुलमा अनि त्यसै गरी कुनै कार्यक्रममा गुनगुनाउँथेँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति इन्ट्रेस्ट थियो, रुचि, गाउन पाए हुन्थ्यो भन्ने त थियो, तर भोलि कलाकार बन्छु भन्ने मेरो त्यति किसिमको रुचि चाहिँ थिएन। किनकि म एउटा कमर्सको स्टुडेन्ट होइन, म ब्याचलर लेभल पढ्दाखेरि मैले सङ्गीत यात्रा सुरु गरेँ। त्यति बेला चाहिँ अब मलाई यसो ब्याङ्कमा काम गर्ने त्यो किसिमको रहर थियो होइन। त्यसले गर्दाखेरि अब बिचमा अब ठिकै छ न त, एफएममा पनि म काम गर्थेँ, पहिला कार्यक्रम चलाउँथेँ, एक टुक्का दोहोरीको गाउने, त्यस पछाडि चाहिँ कलरको आवाजलाई चाहिँ लिने, यो किसिमको कार्यक्रम थियो। त्यहाँबाट मलाई त्यो पहिलो गीत गाउने अवसर पाइयो, म खुसी भएँ। अब एउटा गीत गाएँ, मानौँ अब सबैले सुन्छन् मेरो आवाज पनि भन्ने भयो। त्यो पछाडि चाहिँ मलाई निरन्तर रूपमा धेरै हाम्रो कलाकार जो सर्जक हुनुहुन्छ उहाँहरूले मलाई एकपछि अर्को एकपछि अर्को गर्दै धेरै गीतहरू दिनुभयो, देउडा गीतहरूको अवसर दिनुभयो। खुसी लाग्यो एकदम। मैले अब अरूको जस्तो कुनै प्लेटफर्ममा सङ्घर्षै गरेर धेरै मान्छेहरूबाट छनौटमा हुन्छ नि उत्कृष्ट भएर त्यसरी सङ्गीत यात्रा पनि सुरु गरेन। र मैले आफ्नै लगानीमा सुरु सुरुमा त अब धेरै मान्छेहरूले आफ्नै लगानीमा गीतहरू गरिरहेका हुन्छन्, त्यसरी मैले आफूले पनि गीत गर्नु परेन, त्यसरी पनि गीत गर्नु परेन।
पक्का लगै। जो तमले सुरुवातमा गीत गाया धेक्या, जै गीतबठे तमरो यो गीत संगीतको यात्रा थालनी भयो, तैको एक टुक्का सुन्नाउ पै हाँ सुरुवातमा।
माफ गर्नुहोस्, म एकैछिन यहाँ मेरो कल उठेर व्यस्त भएँ है। अनि म त्यसरी अब धेरै सङ्घर्षै, अब हुन त यो पनि कहीँ कतै यहाँसम्म पुग्दाखेरि मैले कति दुःख पाएँ होला, सङ्घर्ष गर्नु पर्यो होला होइन। मैले यसलाई चाहिँ सङ्घर्षको रूपमै लिएन, सङ्घर्षको रूपमा लिएन, यो मात्र चलिरहने प्रक्रिया हो, यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्दै कार्यलाई निरन्तरता दिएँ र आज जे होस् धेरै मैले गीतहरू गाउने अवसर पनि पाएँ।
पक्का लगै। पक्का लगै। जो तमले सुरुवातमा गीत गाइरहेथ्या तैको एक टुक्का सुन्नाउ पै हाँ।
हजुर हुन्छ। घुटुक्क बाडुली लाया, गोपाल दयाल दाईको लय शब्द, अनि त्यसै गरी हाम्रो करण राणा दाईको स्वर र मेरो आवाज होइन, हामी दुईजनाको म एक टुक्का गाउँछु। हे साई र म परेवा जोडी घुटुक्क बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा, रातिमा सपनी आया। मुना र मदनका जसो घुटुक्क बाडुली लाया, बिछोडा जान हौ प्यारा, रातिमा सपनी आया। हे बसिर्यौ घरबारी बनी घुटुक्क बाडुली लाया, साई तम्रा घरकी प्यारा, रातिमा सपनी आया। साईले म एकली छाड्या घुटुक्क बाडुली लाया, म साईका भरकी प्यारा, रातिमा पनि आया। Thank you.
पक्कै लगै सुरुवातको गीत धेक्या, यो गीत जब बजारमा आइसकेपछि श्रोताहरूको कसोसम्मको प्रतिक्रिया मिल्थ्यो तमलाई?
यही गीतले म आज जे होस् यहाँसम्म छु। यो मेरो पहिलो खुट्किला नै अब धेरैले मन पराइदिनु भयो। अब यस पछाडि नै मैले यो गीत गाइसकेपछि धेरैले यो गीत सुने, सुनेपछि मलाई अन्य गीतहरूको अफर दिनुभयो। त्यसैले यही गीत हो भनौँ सङ्गीत क्षेत्रमा मलाई यहाँसम्म पुर्याउने गीत। अब मैले सुरुको गीतलाई नै अलिकति मान्यता दिनु पर्यो।
पक्कै लगै। अहिलेसम्मको यो गणना गद्दे हो भण्या कतिसम्मका गीत गाइरहेछौ तमले, अङ्क यो गण्ने हो भण्या?
मैले यति गीत गाएँ भनेर मैले काउन्ट गर्न त पाएन, तर जे होस् अहिले मेरो 700-800 लगभग पुग्यो होला।
पक्कै लगै 700-800 गीत गाउन्ज्यासम्म धेक्या, श्रोता संगीको यति माया पाउन्ज्यासम्म घर परिवारबाट कतिसम्मको साथ सहयोग मिल्यो तमलाई?
एकदम म घर परिवारको सपोर्ट नपाएको हो, पाउने थिएन भने म आज यहाँसम्म हुन्थेन पनि होला, किनकि म एकदम घर परिवारको सल्लाहमै घर परिवारकै कुरा सुनेर हिँड्ने मान्छे हो होइन। मैले परिवारलाई इग्नोर गरेर म आफ्नो तरिकाले यो गर्छु त्यो गर्छु मैले कहिले भनेन। मेरो घरमा चाहिँ फ्यामिली सबै सपोर्ट गर्नुहुन्थ्यो। मेरो दाईहरू मम्मी बुवाहरूले पनि कहिले यो क्षेत्रलाई नराम्रो रूपमा लिनु भएन। उनीहरूकै कारणले गर्दाखेरि मलाई सहज भयो।
पक्कै लगै। हमरा धेक्या सुदूरपश्चिमतिर यो गीत सङ्गीततिर थोडा अब चेलीबेटी मान्सनले लाग्यो भण्या थोक्को नकारात्मक हिसाबले बुझ्या प्रवृत्ति लै छ। कसासम्मका तमले यही गीत सङ्गीततिर लागिसकेपछि इसासम्मका आलोचना खेप्पु पड्यो?
नै, आजसम्म मैले न घर परिवारबाट, न छरछिमेकीबाट, न साथीहरूबाट, मैले कसैबाट पनि आजसम्म यो किन यो क्षेत्रलाई रोज्यौ, यो भन्दा त तिमीले मानौ पढाइमा राम्रै थियौ, अन्य काम गर्या भए हुन्थ्यो, यो टाइपको चाहिँ मैले आजसम्म सुन्नमा आएको छैन। मलाई जसले पनि प्रशंसा मात्रै गर्नुभयो, तिमीले जे होस् एउटा देउडा क्षेत्रको नामलाई चाहिँ अगाडि पुर्यायौ, अनि आफ्नो पनि राम्रो भइरहेको छ तिम्रो, अनि यो क्षेत्रलाई फेरि निरन्तरता देऊ, बरु सिकेर आऊ, अझै पनि धेरै सिक्न बाँकी छ, राम्रो राम्रो गीत गर, सबैले सुन्ने खालको, यो किसिमको प्रतिक्रिया चाहिँ पाउँछु। तर अब बाहिरको कुरा, बाहिर मान्छेले के भन्छन् भन्ने त्यति चाहिँ मलाई पनि थाहा भएन होइन। अब कुरा काट्नेहरू त हरेक ठाउँमा हुन्छ। जे होस् मैले सुन्नमा आएसम्म आजसम्म कसैले पनि मलाई चाहिँ कलाकारिता पेसा किन रोज्यौ या किन कलाकार भयौ, कलाकारिता राम्रो होइन भनेर चाहिँ अब भन्नेहरूले त बाहिर बाहिर भनिरहेकै हुन्छन्। एउटा कलाकारितालाई चाहिँ अलिकति नराम्रो रूपमा हेर्ने गरेको पनि पाइन्थ्यो पहिला पहिला, तर अहिलेको सन्दर्भमा भन्ने हो भने मलाई त्यस्तो छ जसो लाग्दैन। समाज परिवर्तन भइसक्यो। हरेकले कतिले त मलाई त मेरो छोराछोरी तपाईँ जस्तो बनाउन मन छ, या मानौ यस्तो कलाकार भइदियोस्, यसले पनि नाच्नमा गाउनमा रुचि राख्छ, यसलाई पनि केही गरिदिनु पर्यो, यो टाइपको चाहिँ म अभिभावकहरूबाट पनि धेरैबाट सुन्छु। खुसी लाग्छ, जे होस् सबैबाट मैले सहयोग माया पाएको छु।
पक्कै लगै। तमरा घरको धेक्या यो सांगीतिक माहौल कसो थियो? तमै मात्रै हो कि तमरा घरमा कोही अरू लै धेक्या गीत सङ्गीततिर?
मेरो घर परिवारमा स्वर त सबैको राम्रो छ हेर्नु। अब मेरै घर परिवारमा भन्नाले अब रहरको लागि त सबैले गाउनुहुन्छ। तर यसरी मिडियामा आएको एउटा पेसा नै बनाएर चाहिँ म मात्रै हो।
पक्कै लगै। एक देउडा गीत आजै सुनाउ पै कुरडीकानीलाई ऐतर बढौँला पै।
हस् हुन्छ। म अहिले चाहिँ हाम्रो बैतडीकै हाम्रो एकजना दाई वीरेन्द्र चन्द र मेरो आवाजमा रहेको कोइला आगो भुराउने भन्ने गीत अलिकति मलाई त्यतातिर सुनेका छन् कि जस्तो पनि लाग्छ। त्यही भएर म यो गीतको एक टुक्का सुनाउँछु है त। म यो गीतका सम्पूर्ण व्यक्तिहरूलाई सम्झिन चाहन्छु, कोही छुट्नुहुन्छ होला, विशेष गरेर वीरेन्द्र चन्दको गीत हो यो चाहिँ। सेरी खेत धान पाकिग्या, को होइला आगो भुराउन्या। आयै चढी खायै इजु, भात पकाई पस्कन्या बेला, को होला बाडुली लाउन्या। मै होलो बिराना देश, को होइला आगो भुराउन्या। आगो झन भुरायै इजु, भात पकाई पस्कन्या बेला, को होला लाउन्या। हे मेरी इजु घाँस काटन मै हुँ आगो भुराउन्या। मेरा गोठ गाईकी इजु भात पकाई पस्कन्या बेला मै हुँ आगो भुराउन्या। हे काजबारको बेला आयो मै हुँ आगो भुराउन्या। हे छेसाइकी इजु भात पकाई पस्कन्या बेला मै हुँ बाडुली लाउन्या। Thank you.
पक्का लगै। तमले जति लगै धेक्या अहिलेसम्म गीत गाइरहेछा, कसा कसा विधाका गीत गाइरहेछा विशेष गरिबर?
मैले ठाडी भाका अनि त्यसै गरी देउडा, अलि ठट्यौली पाराका देउडाहरू, अब एक दुईवटा फाटोफुट्टो दोहोरी गीत पनि गाएँ होइन, लोक प्याटर्नको गीतहरू पनि गाएको छु। त्योभन्दा बाहिर म आधुनिक पप यस्तोमा चाहिँ छैन। जे होस् लोक प्याटर्नको गीतहरू भयो अनि देउडा, ठाडी भाका,
जे होस् धेक्या तमले देउडा गीत बढी गाइरहेछौ, विशेष गरेर देउडा गायिका भया हुनाले यो देउडा के हो भण्या जसो लागन्छ तमरा विचारमा, यको परिभाषा भन्ने मिन्जा?
टिपिकल गीतहरू। हजुर, यो अब म पनि विज्ञ त होइन है। अब मैले यति गीत गाइराख्दाखेरि फेरि मैले देउडाको एक्ज्याक्ट परिभाषा यही हो भन्ने पनि मलाई अलिकति थाहा नहुन सक्छ, काहीँ गल्ती भयो भने माफ गर्नुहोला। अब मेरो विचारमा देउडा भनेको यही हो, हाम्रो संस्कृति, हाम्रा संस्कृति बोकेका शब्दहरू जसले चाहिँ गुनगुनाउने बित्तिकै हाम्रो भेगलाई उ गरोस् होइन, छुट्याओस्। जस्तो देउडा र डेउडा पनि दुई किसिमका छन्। एउटा देउडा हाम्रो चाहिँ गीत देउडा भन्दा पनि देउडाबाट सुरु भएको हो रे। यो कसरी भयो भन्दा देवी देवताका गान बथानबाट सुरु भएको देउडा, डेढ पाइलामा खेलिने डेढ अक्षरको गीत जो बाउलामा बाउला जोडाएर, बाउली बाउली जोडाएर, पैतलामा पैतला मिलाएर खेलिन्छ, त्यो चाहिँ देउडा हो। अब हामीले आजभोलि भन्दाखेरि सबै गीतहरूलाई जो ठट्यौली गीत छन् ती पनि देउडा, अर्को पनि देउडा, अनि पप गीतहरू देउडाको शब्द हाम्रो डोटेली शब्द मात्र मिक्स भएको छ भने पनि त्यसलाई पनि देउडा भनेर हामी यसरी बुझ्छौँ। तर भित्री रूपमा हेर्ने हो भने देउडा छुट्टै छ, अनि टिपिकल गीतहरूमा देउडा छुट्टै छ होइन, अनि फ्युजन गीतहरू छुट्टै छन्। त्यसलाई भित्रको भागलाई खण्ड खण्ड लाउने हो भने फरक फरक छन्। अब समग्र रूपमा हेर्ने हो भने डोटेली भाषा भएको गीत, हाम्रो डोटेली भाषा मिक्स भएको 9 जिल्लाकै समेटिएको गीत देउडा हो।
पक्का लगै। पछिल्लो समयमा यो देउडा संस्कृति हरानो हरानोइ निग्यो भन्नान धेक्या अधिकांश मान्छे, के लागन्छ तमरा विचारमा, साँच्चै हरनारेको हो त यो?
हजुर, होइन, मेरो विचारमा चाहिँ हराएको संस्कृति अहिले चाहिँ देशव्यापी भइरहेछ जसो मलाई लाग्छ। अब किनभने अब मै गायन क्षेत्रमा आउँदाखेरि पनि मैले धेरै देउडाहरू सुनेको थिएन। अब हाम्रो फिक्स कलाकारहरू, हाम्रो आदरणीय अग्रज कलाकारहरूका गीतहरू केही एकदमै काउन्ट गर्न सकिने हाम्रा देउडा कलाकारहरू हुनुहुन्थ्यो त्यति बेला जस्तो लाग्छ मलाई है। उहाँहरूको गीतहरू सुनेर आएको र यो पछिल्लो समयमा यो 8 वर्ष मैले गीत गाए भयो, यो पिरियडमा चाहिँ धेरै कलाकारहरू पनि उत्पत्ति भए, धेरै कलाकारले धेरै किसिमका गीतहरू पनि ल्याए। अहिले त हुँदा हुँदा हाम्रा गीतहरू यो नेसनल लेभलको फिल्महरूमा पनि हाम्रो सङ्गीत, हाम्रा शब्दहरू राखेर बनाइराखेका छन्। त्यो पनि त एक किसिमको उत्प्रेरित हुनु हो नि, हाम्रो शब्द, हाम्रो भाषाप्रति देउडाको मार्केट बढ्नु हो जसो मलाई लाग्छ। त्यही भएर अहिले त हराएको छैन। यदि राम्रो तरिकाले अझै पनि हामीहरू यसलाई चाहिँ सबै मिलेर राम्रा गीतहरू ल्याएर, राम्रा देउडाहरू ल्यायो भने हराउँदैन, अझै यो चाहिँ अगाडि आउँछ जस्तो लाग्छ मलाई।
पक्का लगै। पछिल्लो समयमा बजारमा दिन प्रतिदिन देउडा गीत आउना र्यान धेक्या, देउडा गीत आउनाइ त आउना र्यान, अब यिनले हमरी संस्कृतिको कतिसम्मको संरक्षण गर्या जसो लागन्छ तमलाई?
हजुर हजुर, यस्तो हो, अब समय परिवर्तन छ, मान्छेहरू चेन्ज खोज्छ होइन, एउटै किसिमका गीतहरू गाएर पनि मान्छे बस्न खोज्दैन, मान्छेलाई अनेक किसिमको आवश्यकता हुन्छ नि त। त्यो बुझेर चाहिँ कलाकारहरूले अहिले थुप्रै किसिमका गीतहरू बजारमा ल्याइरहनु भएको छ। कतिपयले संस्कृतिभित्रका गीतहरू ल्याउनु भएको छ भने कतिपयले ड्याङडुङ ए यस्तो गर्यो भनेपछि हामी मार्केटमा चल्छौँ, हिट हुन्छौँ, हामीलाई चाहिँ धेरैले चिन्छन् भनेर अश्लील शब्दहरू भन्दा पनि अलिकति अपाच्य शब्दहरू पनि युज गरेर ल्याउनु भएको छ होइन। अब त्यो सुन्ने श्रोताहरू, हेर्ने दर्शकहरूमा पनि भर पर्छ। अब समयको माग अनुसार उनीहरूले त्यही किसिमका उटपटाङ गीतहरू रुचाइरहनु भएको छ भने आफू चल्नका लागि सर्जकहरूले पनि ती किसिमका कामहरू गरिराख्नु भएको छ। अब म पनि कहीँ कतै पर्न सक्छु त्यहाँभित्र होइन। हामीलाई पनि त यसो गर्यो भने चलिन्छ, या मानौँ कतिपय कुराहरूमा हामी निर्णय लिन सक्दैनौँ, यो गीत गाउने कि नगाउने भन्ने पनि दोधार हुन्छ होइन। त्यसले गर्दा अलि गाह्रो त छ। कतिपय गीतहरूले विकृति पनि ल्याएको छ, कतिपय गीतहरूले संस्कृति जोगाएको पनि छ। जे होस् ठिक छ भनौँ।
पक्का लगै। तमरो धेक्या पछिल्लो समयमा एक गीत बजारमा आइरैछ, मेरी माया शीतलो छाया भन्ने धेक्या।
हजुर हजुर।
तैको एक टुक्का सुनाइदिनु पड्यो भणबर भौजना कमेन्ट गद्दर्यान, तै गीत सुनाइदिनु पड्यो।
ओहो, त्यो गीत राम्रो त थियो, फेरि मलाई शब्द याद छैन कि जस्तो लाग्यो अलि। दशरथ चन्द जन्मेकी ठौर, दशरथ चन्द जन्मेकी ठौर, बैतडी जिल्लाकी सानो मेरी माया शीतलो छाया, बैतडी जिल्लाकी सानो मेरी माया शीतलो छाया। मलाई यति मात्र आयो, माफ गर्नुहोला। हाम्रो चाहिँ यो सेरी औजी दाई र मैले गाएको गीत हो। अघि नै भन्नुभएको भए अलिकति याद गर्नुहुन्थ्यो, किनकि दिनकै गीतहरू गाइरहँदाखेरि अब काहीँ प्रोग्राम पनि नभएको कारणले धेरै शब्दहरू ट्याक्कै अब हेरेर गाउँछौँ हामी होइन। अब काहीँ कुनै प्रोग्राममा गाउनु पर्ने भयो भने ती शब्दहरू अलि हेरेर गाइन्छ। अहिले मलाई ठ्याक्कै शब्द चाहिँ याद भएन।
पक्का लगै। पछिल्लो समय
यो गीतले चाहिँ एकदम धेरै मार्केट जमाएको छ जस्तो लाग्छ, टिकटकमादेखि लिएर धेरै साथीहरूले मन पराइदिनु भएको छ।
पक्का लगै। यो पछिल्लो समयमा देउडा गीतमा लै र्याप ज्याप हाल्लु पस्या भणो, यैले थोडा संस्कृतिलाई तति सम्मान नगर्या जसो लै भन्नान धेक्या बहुत मान्स। तमरा विचारमा कि लागन्छ, यो र्याप ज्याप हाल्लु उपयुक्त हो कि नाइ हो हमरी यो देउडा संस्कृति, देउडा गीतनमा?
अब मैले त्यही भने नि त, अब हाल्नु उपयुक्त अनुपयुक्त भन्दा पनि दर्शकको माग पनि त्यही किसिमको भइदियो होइन। अब सिर्जना गर्नेहरूले पनि त्यो किसिमले सिर्जना गरे, त्यति उपयुक्त त होइन त्यो। यदि र्याप छ भने र्यापै किसिमको गीत बनाउनुहोस् होइन, टिपिकल हो भने टिपिकल किसिमको, तर त्यसलाई चाहिँ देउडा कसलाई भन्ने, देउडा भन्दा आउट चाहिँ कसलाई भन्ने किसिमको क्याटेगोरी चाहिँ छुट्याइदिए हुन्थ्यो जस्तो लाग्छ।
पक्का लगै।
अब संस्कृति बिग्रिने खालका शब्दहरू त राख्नु भएन, किनभने अहिले देउडालाई पनि धेरैले नियालिराख्नु भएको छ। भोलि यसरी एउटाले नराम्रो शब्द राखेर बनायो, अर्कोले नराम्रो गर्दाखेरि बाहिरको मान्छेको बुझाइमा के हुन्छ, देउडा भने त यस्तो रहेछ नि त, ए गाली पनि हुँदो रहेछ, जे पाए त्यही पनि भन्दा रहेछन् भन्ने किसिमको जो नकारात्मक प्रभाव चाहिँ नपरोस् मेरो विचारमा है। यदि त्यसले चाहिँ मनोरञ्जन दिन्छ, राम्रो हुन्छ भने समयको माग हो, अलिकति तलमाथि चेन्ज गर्दाखेरि चाहिँ ठिकै हुन्छ जस्तो पनि लाग्छ।
पक्का लगै। एक चर्चित गायिका भनौँ, सबैका मनमा बस्स सक्या, सफल हुन्या गायिका बन्नाकी लेखा कि क्या चाहिने रहेछ? जस्या तम जस्या गायिका बन्नाकी लेखा कि क्या चाहिने रहेछ?
अब म जस्तै भन्नाले अब म त अब धेरै त माथि उठ्न सकेको त छैन है। मभन्दा पनि राम्रा गायिका बनुन्, किनकि म नसिकेर आएको मान्छे। म त यो कहिलेकाहीँ भाग्यलाई पनि, भाग्य भन्ने कुरा पनि छ जसो लाग्छ, लक भन्ने कुरा पनि हुन्छ जसो लाग्छ है। किनकि अब मेरो यहाँसम्म पुग्ने, मेरो चाहिँ आशा नगरेको हो, यो अनएक्सपेक्ट ऊ हो के म यहाँसम्म पुग्नु भनेको। त्यही भएर अझै पनि राम्रो तरिकाले आउन्। अब यहाँसम्म पुग्नका लागि निरन्तरता दिनु पर्यो, इमान्दार हुनु पर्यो होइन। एउटै स्वर मात्र भएर पनि अगाडि नबढिदो रहेछ र स्वर अरू कुरा भएर पनि अगाडि नबढिदो रहेछ। हरेक कुराको कम्बिनेसन हुनुपर्छ। अब यो क्षेत्रमा टिकाउ हुनका लागि मान्छे अब हुन्छ नि, लचकदारदेखि लिएर कहाँ कसलाई कतिको सहयोग गर्दा हुन्छ, मैले कसरी अगाडि बढ्दा हुन्छ होइन, आफ्नो स्वरलाई चाहिँ कुन किसिमले। अब म सबै खालका गीत गाउने कलाकार भइदिया भए सायद म देउडा गायिका भनेर पनि चिनिन्थेन होला। एउटा विधा, जो विधालाई चाहिँ आफूले राम्रो गर्न सक्नुहुन्छ, बरु सानो पार्ट लिनुहोस्, त्यसलाई चाहिँ पूर्ण न्याय दिएर गर्नुहोस् भन्न चाहन्छु म। मैले पनि अब गाउनलाई त मैले अब मरिमेटी भए पनि मैले अरू खालका गीतहरू गाउन सक्थेँ नि। तर मैले के भयो, म एउटा देउडा गायिका, मेरो टोन केमा सुट हुन्छ, म देउडा गाउँदाखेरि, ठाडी भाका गाउँदाखेरि मलाई अलिकति गाउन पनि सहज हुन्छ, मेरो आवाज त्यतातिर मिल्छ। त्यही भएर मैले मात्र पाटोलाई लिएर अगाडि बढेँ कि। त्यही भएर सबैतिर हात हाल्नुभन्दा एउटा क्षेत्रमा मात्र लागौँ, तर राम्रो तरिकाले लागौँ। अहिले त विभिन्न किसिमका प्लेटफर्महरू छन्, देउडा आइडल हुन्छ, दोहोरी आइडल हुन्छ। अब हाम्रो त त्यस्तो केही थिएन। साथीहरूले मन पराइदिनु भयो, कलाकारहरूले, थुप्रो सर्जकहरूले गीत दिनुभयो, ती गीत गाउँदा गाउँदै यहाँसम्म पुग्यो। अझै पनि सिक्न बाँकी छ है, अझै म पूर्ण छु जसो लाग्दैन। म डे बाई डे जसो घुटुक्क बाडुली लाया गाउँदाखेरि मेरो पहिलो गीत हो, त्यसमा मलाई कति कमी कमजोरी भए जसो फिल हुन्छ अहिले गाउँदाखेरि होइन। मैले उति बेला यसरी गाएको रहेछु, मैले बिट छोप्न सकेका थिइनँ कि या यहाँनिर यसरी गाएको भए हुन्थ्यो। म डे बाई डे सङ्गीत गीत गाउँदा गाउँदै आफ्नो स्वरलाई निखार ल्याएको हो अलिकति। अहिले अझै पनि पूर्ण निखार आउन सकेका छैन। त्यही भएर अब आउने कलाकारहरूलाई चाहिँ एउटा सिकेर आउनु, राम्रो गर्नलाई आउनु, सबैको भाग्यमा छिटो पब्लिसिटी पाउनु पनि लेख्या हुँदैन, मेहनत गर्नुपर्छ। अब कोही काहीँ बाइचान्स राम्रो गर्न सक्ने मान्छेहरू अगाडि आइहाल्छन्, तर धेरैले सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
पक्कै लगै। हम छाड्डी छाड्डी बार लै छौँ धेक्या, एक गीत सुन्ना पुइ हम बिदाबारी हौँला।
कुनै गीत यो गीत गाइदिए हुन्थ्यो भन्ने छ कि म आफ्नो तरिकाले गाउँ?
टंक तिमल्सिनाका आवाजमा धेक्या सजियाको तमले लै गाइरहेछ मुन्सित, तनमध्ये एक गीत गायो भन्या लै भइजान्छ, मैना 1, 2, 3 मा है।
मैना गीतले चाहिँ अझै धेरैले मलाई चिन्नुभयो। मैना गीत टंक तिमल्सिना र मेरो आवाजमा रहेको गीत, त्यो मैना 1 को एक टुक्का गाउँछु। हे हे हे, कर्णाली भेरीको पानी छलछल छल्किँदो, कर्णाली भेरीको पानी छलछल छल्किँदो, रातिमा सपनी धेक्या, हो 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 हो, हे तम्रै रूप झल्किँदो, तम्रै रूप झल्किँदो, कर्णाली भेरीको पानी, कर्णाली भेरीको पानी छलछल छल्किँदो बाजा, क्याखीलाई मान्न छौ लाज। रातिमा सपनी धेक्या, रातिमा सपनी धेक्या, तम्रै रूप झल्किँदो बाजा, क्याखीलाई मान्न छौ लाज। Thank you.
पक्कै लगै। हम धेक्या ऐल फेसबुक भयो, टिकटक, युट्युब बहुत माध्यमबठे लाइभ छौँ, प्रत्यक्ष रेडियोबठे लै छौँ। अधिकांश मान्सका कमेन्ट भनेको अब रेखाजीको हेलुवा खान कब पाइने हो भन्ने एक प्रश्न आइरहेछ धेक्या।
त्यो विषयमा त अब त्यो के हुन्छ, जन्म मृत्यु विवाह भन्ने कुरा माथिबाट हुन्छ अरे नि त। जुन दिन माथिबाट त्यो आउँछ त्यो दिन चाहिँ हलुवा खान पाइन्छ।
पक्कै लगै। अब जस्या सबैका मनमा बस्स सकिनो, चर्चित भइनो भन्या प्रेम प्रस्ताव लै बहुत आउन्या गद्दान भण्यो रे। अब तमरा यी विषयमा कति चालु भइरहेछ यो कुरा?
अब नर्मल केटीहरूलाई पनि आइरहेको हुन्छ त्यो कुराहरू त होइन, त्यो कुरा आउनु पनि पर्यो। किनकि एउटा बढेकी छोरी बिहे गर्ने उमेर भएकीलाई घर परिवारको माध्यम होस् या केटाहरूको मार्फत होस्, साथीहरूको मार्फत होस्, कुरा आउनु राम्रो हो। अब त्यस्तो कुरै नआउने त मेरो पनि होइन, कुरा आउँछ कतिपय ठाउँमा। अब के छ विचार, बिहे गर्ने या मानौ यो कस्तो छ ऊ कस्तो छ भनेर आइरहन्छ कुरा, प्रस्तावहरू पनि आउँछ।
अब इजा बुवाको एक सपना यो लै हुन्छ कि झट्ट अब खुट्टो धोइसक्याल पठाइसक्याल हुने थियो भन्ने लै हुन्छ धेक्या।
हजुर।
घर परिवारबठे विशेष गरिबर इजा बुवा के भन्नान यी विषयमा?
करकाप भन्ने कुरो केही छैन होइन। जुन दिन तँलाई बिहे गर्न मन लाग्छ, जुन दिन कोही मान्छे मन पर्छ, बिहा गरौँ गरौँ भन्ने फिल आउँछ, त्यो दिन हामीलाई भन्, हामीले खोज्नु पर्ने भए हामी खोज्छौँ, तँ आफै खोज्ने भए आफै खोज। त्यही भएर यस्तो कुरा गर्नुहुन्छ, म फ्री छु, त्यस्तो करकाप केही छैन, बिहा गर्नै पर्छ, तैँले यही वर्ष गर्नुपर्छ भन्ने पनि छैन होइन। त्यो त मेरो अधिकारको कुरो पनि हो नि त। कसैका पनि आमा बुवाले चाहिँ अब जिद्दी गरेर यो काम काट्नु हो, बिहा गरेर यसलाई अर्का घर पठाउनु हो भनेर जिद्दी कसैले चाहिँ त्यो किसिमको केटीहरूको मनमा चाहिँ त्यो भ्रम चाहिँ राख्न लाउनु हुँदैन जसो मलाई लाग्छ होइन। एउटा उमेर पुगेपछि, लगन जुरेपछि कहिले गर्दिनँ, म बिहे गर्दिनँ भनेर पनि हुँदैन, आफै हुन्छ। म गर्छु गर्छु केटा हेरिरहेको छु भन्दा पनि नहुन पनि सक्छ होइन। त्यो समय हो, समय आएपछि अब थाहा छ त हाम्रा अग्रजहरूलाई सबैलाई, लगन जुरेपछि बिहा हुन्छ। त्योभन्दा यताउति खालि भन्नु, केटा हेर्नु, यो मन परेन रिजेक्ट गर्नु, यो ठिक छ यसलाई म माया गर्छु भन्नु, ती सबै कुराहरू केही होइन क्या।
पक्का लगै अब छाड्डी छाड्डी बार छौँ रे अब यो गीत सङ्गीततिर आउन्या बनायाका अधिकांश मान्सनले कस्या आउनु पडलो, तमबठे मिल्ल्या साथ सहयोग कि रलो? अझै तम धेक्या जो यो महिनावारीका विषयमा जो तमले यो अभियान चलाइरैछ, यही अभियानका बारेमा लै महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छ छाड्डी बार?
धेरै क्वेसन एकैचोटि गर्नुभयो। अब पहिला म अब आउने कलाकारहरू साथीहरूलाई जो चाहिँ रहर छ, जसलाई चाहिँ म भोलिका दिनमा म कलाकार नै बन्छु, मेरो रुचिको विषय हो, म चाहिँ यहाँ पुगेर यो क्षेत्रमा यति योगदान दिन चाहन्छु भन्ने जसको सोच छ नि, उहाँहरूको लागि चाहिँ अब धेरै किसिमका प्लेटफर्महरू छन्। रियाज गर्ने, सङ्गीत सिक्ने, सङ्गीत सिकेर चाहिँ राम्रो तरिकाले एउटा एउटा दुईटा राम्रो प्रस्तुतिहरू ल्याएर आउने, उनीहरूलाई चाहिँ स्वागत छ। मबाट केही सहयोग हुन त रेखा जोशीले के हो, कहिले पनि कसैलाई सहयोग गर्दिन, हामी केटीहरू या मानव कसैलाई पनि उसले यो क्षेत्रमा आउन उत्प्रेरित गर्दिन भन्छन् है। अब मैले उत्प्रेरित कसरी गर्ने, म कहाँ गएर भन्ने भन्ने पनि हुन्छ। यदि कोही मसँग प्रत्यक्ष जोडिन आउँछ, म के गरौँ, म यो गीत गर्दैछु, तपाईँबाट केही यो यसको हेल्प हुन्छ कि भनेर कसैले भन्नुहुन्छ भने त्यो बेलामा सोच्ने कुरो हो नि त, होइन? म पनि त धेरै जान्ने बुझ्ने भइसकेको छैन, अब अलिकति अब अरूलाई सल्लाह सुझाव दिने अवस्थामा पनि म त्यत्रो उमेरको पनि होइन जस्तो लाग्छ। तर पनि मबाट हुने पूर्ण सहयोग चाहिँ म गर्नेछु। उहाँहरूलाई चाहिँ म सिकेर आउनुहोस्, भोलि हराउने गरेर नआउनुहोस्, अलिकति लङ लास्टिङ टिक्ने गरेर राम्रो तरिकाले आउनुहोस् भन्न चाहन्छु। दोस्रो कुरो चाहिँ म महिनावारी सद्भावना राजदूत भइसके पछाडि मात्र होइन कि म एउटा सुदूरपश्चिमको महिला, त्यसैमा पनि सुदूरपश्चिम भेगको र त्यसैमा पनि महिला, जो चाहिँ महिनावारीसँग पनि म सम्बन्धित कुराहरूसँग परिचित छु, होइन? म आफै महिला हो, आफै महिनावारी हुने उमेर समूहको महिला, होइन? महिनावारीले भोग्नु परेका पीडाहरू, उनीहरूले अझै पनि के किसिमको पीडा भोगिरहनु भएको छ, कतिको उनीहरूलाई भेदभावको दृष्टिकोणले हेरिन्छ, यी कुराहरूसँग म चाहिँ पूर्ण रूपमा परिचित छु। अब मैले भन्नुपर्दा त यो एउटा अन्धविश्वास नै हो। जति हामीले पहिले छाउछुत बारेर आयौँ, अहिले हामी काठमाडौँमा त्यति छाउछुत पनि बार्दैनौँ, कसैलाई बताउँदैनौँ महिनावारी भएको कुरा। बाहिर हिँड्दा पनि आफू सरसफाइ भएर चट्ट भएर हिँडिरहेको हुन्छौँ, कसैले थाहा पाउँदैन। तर गाउँमा कोही महिला महिनावारी भयो भनेपछि छुट्टै उसको पहिरन, उसले खानेकुरा दिने तरिका, उसले हिँड्ने तरिकादेखि लिएर हामी महिनावारी भएको महिलालाई छुट्टै रूपमा चिन्न सक्छौँ क्या। यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रोपन निम्त्याउँछ। अब यो चाहिँ अन्धविश्वास हो, हामी सबै बुझ्ने भइसक्यौँ, परिवर्तन भयो, जुग परिवर्तन भयो, जमाना परिवर्तन भयो। पहिलेका मान्छेहरूले चाहिँ यसलाई एउटा अब खास गरी भन्ने हो भने नर्मल रूपमा पहिला के पानीको सुविधा हुँदैन थियो, एउटै पँधेरो हुन्थ्यो, होइन? त्यो पँधेरोमा सबै गाउँभरिका मान्छे पानी भर्न आउँथे। एउटा महिनावारी भएकी महिला भित्री वस्त्र पनि लगाउन नसक्ने अवस्था हुन्थ्यो, उनीहरूको ब्लड बाहिरै देखिन्थ्यो, हिँड्दाखेरि बाटोमा पर्थ्यो, उनीहरूलाई ज्ञान थिएन, सरसफाइ सम्बन्धीको ज्ञान थिएन। त्यही भएर यस्तो महिलाले चाहिँ सभा समारोहमा जाँदा, पानी पँधेरामा जाँदा यिनीहरूको ब्लड देखिन्छ, यिनीहरू फोहोरी हुन्छन् भनेर तँ चाहिँ टाढा बस भनेर बनाइदिएको एउटा चलन हो नि त। यो सरसफाइकै कमीको लागि ऊ चाहिँ सरसफाइ होस् या मानौ ऊ एक ठाउँमा बस्यो भने उसको ब्लड खस्दैन, उसलाई चाहिँ कसैले देख्दैन भनेर छुट्याएको हो जसो मलाई लाग्छ। तर अहिले त हामी परिवर्तन भइसक्यौँ, अब हामीलाई भित्री वस्त्र लाउन पनि थाहा छ, प्याडका कुराहरू थाहा छ, सरसफाइ गर्नुपर्छ यो बेला भन्ने कुराहरू थाहा छ भने यसलाई चाहिँ त्यो पहिलेकै रूपमा अलि जटिल रूपमा हेर्नु चाहिँ त्यति राम्रो होइन। महिला दिदीबहिनीहरू नै धेरैजसो छाउपडी मान्ने गरेको मैले देखेँ, पुरुषभन्दा पनि महिलाले नै। आफूलाई यस्तो पीडा हुन्छ भने त आफूबाट परिवर्तन गर्ने हो नि त, होइन त? ल ठिक छ, देवी देवताका मन्दिरमा नजानुहोस् तपाईँ, हाम्रो आस्था हो, हामी धर्मप्रति पनि आस्थावान छौँ। देवी देवताका मन्दिरमा गएर हुन त के होला या मानौ भोलि नराम्रा नहोला त्यो थाहा छैन, हामीले एउटा मान्ने आस्था हो। हामी भोको पेटमा मन्दिर जान्छौँ, नुहाएर मन्दिर जान्छौँ, मासु खाएर मन्दिर जाँदैनौँ, त्यो त हाम्रो धर्मप्रतिको आस्था हो नि त। त्यो आस्था भएन भनेपछि मान्छे भोलि रहँदैन, धर्म रहँदैन। त्यसैले आस्था मान्नुहोस्। मेरो विचारमा धर्मै नाच्नुपर्छ। कसैलाई छाउपडीले छुँदाखेरि चाहिँ राम्रो हुँदैन, बिरामी हुन्छ भने जानी जानी पाप नगर्नुहोस्, होइन? तर यो के हो भन्दा पानी पनि मागेर चलाउनु पर्ने, घरमा पनि छुट्टै कुनामा छाउगोठमा बस्नुपर्ने, यी किसिमका गतिविधिले चाहिँ झन् हामीलाई चाहिँ नेगेटिभतिर लगेको छ। ती किसिमका क्रियाकलाप हुनु भएन। ती 4 दिन पनि सुखले काट्न पाउनु पर्यो, आनन्द रूपमा पानीका धारा छुन पाउने, टोयलेट छुन पाउने, अनि त्यसै गरी सभा समारोहमा जान पाउने, विद्यालय जान पाउने। गाई भैँसीको गोरस खाँदा केही हुँदैन, किनकि हाम्रो घरमा पनि भैँसी छ, हाम्रो छिमेकीको घरमा पनि भैँसी छ। उनीहरूको दिन्न थिए, हाम्रो दिन्थे, सधैँ हाम्रो भैँसीले दुध दिन्थ्यो, होइन? उनीहरूको भैँसीले चाहिँ देवता रिसाउने र हाम्रोले नरिसाउने पनि एक किसिमको त अब हामीले त परीक्षणै गरेर पनि हेरेका छौँ नि। त्यही भएर चाहिने कुराहरूमा हामी परिवर्तन हौँ। यो धेरै जटिल विषय पनि होइन। र हाम्रो क्षेत्रलाई जुन यो छाउपडीग्रस्त क्षेत्र भनेर देशभरि नै जुन किसिमले हेरिन्छ नि, अब त्यो नहोस् भन्न चाहन्छु म। फेरि बोल्दा बोल्दै पुरै धेरै बोलिहाल्छु है, समय हामीसँग कम छ।
पक्का लगै बहुत बहुत धन्यवाद छ यो समय जोडाइदिया तमले। र अब कभै धेक्या बैतडी जिल्लातिर आएका बेला प्रत्यक्ष इसै स्टुडियोबठे कुरडीकानी आजि जोड्ला, आजि समय मिल्याइले भन्न चाहनौ रे। यो जो समय तमले मिलाइदिया बहुत बहुत धन्यवाद छ रे छुट्टिनौ पै।
हस् त, धन्यवाद।
पक्का लगै हमले आज कुरडीकानी जोड्यो चर्चित लोक तथा देउडा गायिका रेखा जोशी। उन सुदूरपश्चिम प्रदेशकी लेखा जो यो महिनावारी व्यवस्थापन सद्भावना राजदूत लै हुन् धेक्या। उन यो जो महिनावारी भया बेला विशेष गरिबर हमरा सुदूरपश्चिमतिर अलग्गै बस्या, छाउगोटमा बस्या, यो दुध नाइ खानु पड्डो, छाँच नाइ खानु पड्डो भन्ने जो पुरानो धेक्या यो मान्यता छ, यही मान्यतामा उनले एक अभियान चलाइरहेछ कि त्यो भनेको गलत हो भन्ने धेक्या उनले एक अभियान चलाइरहेछ। उही विषयमा हामीले कुरडीकानी जोड्यौँ। र समग्रमा आजका अतिथिसित जोडिनको कुरडीकानी तमलाई कसो लाग्यो धेक्या? कुरडीकानी सुणिसक्या पैथर मनमा बहुत कुरा तमरा खेल्लर्या हुनान। पक्का लगै जे जसो मनमा लाग्यो तन सबै सल्लाह सुझाव मार्फत तमलाई पठाउन सकन्छ भन्नौ। र अब कार्यक्रमको समयले सकिनो हो, छुट्टिनु पड्डे हुन्छ। सबैपल्ली मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। यैको शाखा शिवनाथका सुल्लीखानमाइ लै छ धेक्या, जैलाई जहाँ पाएक पडन्छ एक बार सेवा गद्दे मौका दिया भण्णौ मुइ सबै सबैलाई। तस्याइ आजका अतिथि रेखा जोशीजीलाई लै बहुत बहुत धन्यवाद छ, यो समय जोडाइदियो। तस्याइ उनीहरू गीत संगीतको बारेमा, संघर्षका दिन, तस्याइ उनले जो अभियान चलाइरहेछ अभियानका बारेमा लगायत हामीले कुरडीकानी जोड्यो रे कुरडीकानी तमले सुन्या तम सबैलाई एकमुष्ट बहुत बहुत धन्यवाद छ। भोलबठे आजि तमले पठाएका देउडा गीत तमसित कुरडीकानी जोड्डाकी लेखा हम आउन्या हौँ रे छाड्डीबार रेखा जोशीका आवाजमा सजियाको निको देउडा गीत तमरा माझमा छाडबर पल्ला खण्डका नरेश नायकजीलाई बहुत बहुत धन्यवाद दिबर मै दिपक राज दिर्घायुले छुट्टिनौ। नमस्कार।
सुदूरपश्चिम मेरा कर्णालीको।
ए मैना बोली मिठो भाषा मिठो, सुदूरपश्चिम मेरा कर्णालीको।
ए मैना झन मिठो वाचन तेरो, खेल देउडा खेल पैतलीको।
ए मैना झन मिठो वाचन तेरो, खेल देउडा खेल पैतलीको।
ए मैना हर घडी सम्झना आउनु, सुदूरपश्चिम मेरा।